सङ्ग्रह गराउने।
के कुरा राख्न सक्छौँ हामी?
40-50 वर्षमा पनि भ्रष्टाचार हट्दैन। जब हामी अझै पनि काम गर्न नदिने, भनौँ न असहज बनाउने कुरा, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने न सम्झौता भएको छ। त्यो सम्झौताको शर्त अब यो क्रान्ति आन्दोलन भन्ने कुराहरूको अब आन्दोलनकारीहरूलाई चाहिँ के भने आन्दोलनकारीहरू स्वीकार गर्दैनौँ भन्ने कुराहरू छ। हामी स्वीकार गर्नुपर्ने त उड्न सक्नु पर्यो नि त। मलाई थाहा छ के, मलाई थाहा छ गरेर आयो त्यो 36 सालमा। त्यसरी अहिलेको जो नेताहरू छन्, काङ्ग्रेसको, एमालेको, माओवादीका जुन नेताहरू छन्, उति बेला तिमीहरू जस्तै थियो।
आफू गरेर
तिमीहरू जस्तै सबै हाउ गरेर आएको त हो त। नेता बनेका छन् उति बेला भाइ बहिनीहरू जस्तै त्यही युवाहरू भन्ने कुरा उनीहरूले बिर्सेका छन्।
बाँध लिने
त्यस कारणले अब आन्दोलन गरेका थिएनन् त तिनीहरूले त्यति बेला। तर त्यसरी भए पनि अहिले निर्मूल पार्छु भनेर आएको सरकारहरूले
चित्त नबुझेर मैले।
पहिला कुरा त लगत निकाल्नु पर्यो। जना भाइहरूलाई त्यो लगत निकालेर ल्याऊ भनेको चाहिँ झन्डै 10 दिन जति भयो, अहिलेसम्म यहाँ लगत आएको छैन। त्यो किन? तर उनीहरूको त्यही ठाउँमा त्यसरी नै पढाइ चाहिँ अगाडि बढाइदिनु पर्यो। त्यस कारणले त्यो त कार्यक्रम त प्रोग्राम त बनाउँदै जानु पर्यो नि। अनि रोजगारी।
हामीले सरकारलाई चाहिँ ढालेर नयाँ सरकार।